मेरो साली यति राम्ररी भइरहनु भएको रहेछ, म तल बस्नु पर्थ्यो नि।
तपाईँको भाइलाई पठाउनु पर्दैन।
लजायो नि त अनि। साँच्ची कति राम्ररी भइरहनु भएको।
आउँछ भनेर यस्तो यस्तो वान पिस लुगा लगाएर आएको।
कुन त्यही भएर अब चाहिँ चट्ट दाउरा साली लजाएर भाइ हेर न कस्तो। ल सो हेलो एन्ड नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदम धेरै सन्चै छौँ। अनि आज चाहिँ फाइनली अनि मेरो प्यारो छोरो अनि कान्छी चाहिँ माइत जाँदैछ होइन। अनि मेरो छोरो पनि मामालाई घुमेर आउने रे। त्यही भएर अब केही दिनको लागि कान्छी र मेरो छोरो चाहिँ मलाई छोडेर अनि हाम्रो परिवारलाई छोडेर अनि उता मामालाई घुम्नु जाँदैछ मेरो छोरो होइन। अनि एकदम इमोसनल भइरहेको छु म चाहिँ, किनभने मेरो छोरोसँग छुट्टिनु पर्दाखेरिको रातभरि सुत्नु नदिएको यादहरू अब आउनेछ मलाई। अनि एक घन्टामा 10-15 चोटि सुसु गरेको याद आउनेछ, जति बेला पनि क्याङ क्याङ गरेको याद आउनेछ। अनि यो ठाउँ चाहिँ इलाम जिल्ला पर्छ हजुरहरू होइन। मेरो नाम चाहिँ टिकाराम राई। अनि यता हाम्रो सेविका लिम्बू। अनि हामीले बिहे गरेको पनि धेरै वर्ष भइसक्यो। कान्छी किन जाँदैछ अनि सबै भनेछ कान्छीले भिडियोमा। ल
अनि म चाहिँ किन जाँदैछु भने अनि उता हाम्रो मम्मी चाहिँ माइतको मम्मी चाहिँ बिहेमा जानुहुने अरे नि त, बुवा र मम्मी नै पहाड। अनि त्यही भएर म चाहिँ घर रुङ्नुको लागि घर रुङ्नु बोलाउनु भएको छ, त्यही भएर घर रुङ्नुको लागि जाँदैछु। घरमा चाहिँ कोही पनि छैन नि त। अनि दिदीको छोरी सानै छ अनि बाजे हुनुहुन्छ, अनि केही गर्नु सक्नुहुन्न बाजेले त। अनि त्यही भएर म चाहिँ घर रुङ्नुलाई जाँदैछु। अनि नानीसँग त केही उयो हुँदैन कि, काम त दिँदैन कि, तर पनि घर रुङ्नुलाई अनि यसो भात सब्जी पकाएर दिनु चाहिँ सक्छु नि त, त्यही भएर म चाहिँ जाँदैछु। अनि कति दिनको लागि भने अब एक पहाडमा हो नि त बिहे, अनि टाढो छ, त्यही भएर 21 गते नै जानुहुन्छ। अनि 22 गतेको बिहे, अनि 23 गतेतिर आउनुहुन्छ होला कि कति गते आउनुहुन्छ थाहा छैन होइन।
यता हाम्रो छोरोलाई पनि देखाउँ, यता छोरोलाई देखाउँ न।
अनि छोडेर म चाहिँ जाँदैछु छोरोको पापालाई छोडेर।
अनुहार मिल्दैन अरे नि मेरो र नानीको,
मिल्छ चाहिँ के मिल्दैन, मिल्छ,
साँच्चीकै मिल्दैन? तिमीपट्टि गएको छ कि मपट्टि गएको छ? हाइट चाहिँ मैपट्टि गएको छ अरे सबैले भन्नुहुन्छ अरे। तिमी त बाउभन्दा अग्लो त नहुने रहेछौ भन्दै त्यहाँ सासु मम्मीले अस्ति खेलाउँदै हुनुहुन्थ्यो अरे खुट्टा हेरेर।
थाहा छैन।
मेरो खुट्टा छोटो छ नि त, हो छोरो। तर पनि केही छैन, अब कान्छी र अब नानी चाहिँ मेरो सासु ससुरा ताप्लेजुङ जाँदै हुनुहुन्छ, ताप्लेजुङ भन्ने ठाउँ, किनभने उहाँहरूको जन्मथलो नै त्यहाँ माथि हो। अहिले चाहिँ चुलाचुली भन्ने ठाउँमा बसोबास गर्दै हुनुहुन्छ। अनि आफन्तजनहरू सबैजना माथि नै हुनुहुन्छ नि त सासु ससुराको। मेरो नि त घर सङ्खुवासभा हो खास होइन, जन्मस्थल। अनि मेरो आफन्त मामाहरू आफन्तहरू सबै माथि नै हुनुहुन्छ नि त, त्यस्तै तिम्रो पनि हुनुहुन्छ नि त। त्यही भएर मेरो छोरा चाहिँ मामालाई जाँदै हुनुहुन्छ आज, तर मलाई छोडेर। अनि अरू बेला त रातभरि सुत्नु दिँदैन, बोक्नु पर्थ्यो, अब त्यो यादहरू आउँछ नि त। अनि टाढा भए पछाडि चाहिँ याद आउँछ अरे नि त, नजिक हुँदा वास्ता हुँदैन अरे भने चाहिँ अब चाहिँ छोरोको मलाई धेरै याद आउनेछ। तर म पनि भोलि त गइहाल्छु।
आज चाहिँ किनभने काम परेर होइन नजानु भएको नि त, अनि त्यही भएर
छोरोको नाम चाहिँ हामीले राखिसकेको एड्रियन हो होइन। कतिपयलाई त हाम्रो भ्लग मैले भिडियो यत्रो दिन किन ग्याप गरेँ भने युट्युबजीले मेरो एउटा यो भिडियो उडाइदिनु भयो होइन।
उडाइदिनु भयो।
अनि खास कम्युनिटी गाइडलाइन्स आयो त्यसमा चाहिँ, अनि त्यस्तो त केही पनि थिएन, तर पनि अब सायद मैले अब बाहिर उयो गरेँ होला नि त मैले होइन। अनि नहुने कुराहरू पनि त्यस्तो त बनाएको थिएन, तर कम्युनिटी गाइडलाइन्स भनेर चाहिँ
गाइडलाइन
गाइडलाइन्स के हो भने अचम्म, जेसुकै होस् अलिकति उयोभन्दा बाहिर गएर क्या होइन, त्यो नियम नीतिभन्दा बाहिर गएर भनौँ।
आयो छ्या गाइडलाइन त
अनि त्यही भएर युट्युबजीले हाम्रो भिडियो डिलिट गरिदिनु भयो। खैर केही छैन। अनि आज ल्याएको छु। छोरो चाहिँ सुतिसक्यो है, अब हामी जानेछौँ ल। अनि ससुराली चाहिँ म कस्तो साइकलमा जाँदैछु, परैदेखि लुक्स देखाउ न मेरो उहाँहरूलाई। अब नि यसमा जानुपर्ने, ससुराली त खास बाइकमा गाडीमा जानुपर्ने हो नि त, तर अब आफूसँग जे छ त्यसैमा रमाउनु पर्छ अरे होइन।
स्कुटी
अब भएकै यस्तो छ ज्वाइँसँग, अब के गर्नु र, आफूसँग जे छ त्यसैमा जानु पऱ्यो होइन। अर्काको बाइक स्कुटी मागेर जाउँ भने भरे लडेर काचाककुचुक बनायो भने तिर्ने पैसा छैन, बरु आफ्नै खटेर साइकलमा जाने यसरी ससुराली। अनि म चाहिँ आधी बाटोसम्म मात्रै पुऱ्याउने छु कान्छीलाई, किनभने आधी बाटोमा चाहिँ मेरो प्यारी साली आउँदै हुनुहुन्छ कान्छी र नानी लिउनलाई। किनभने म आज उहाँ उता जाँदिनँ, किनभने धेरैजना पाहुनामा आउनु भएको रहेछ, अनि अप्ठ्यारो पनि लाग्छ, प्लस मेरो घरमा काम पनि छैन। कस्तो लागिरहेछ आज जानु पाउँदा, ससुराली जानु पाउँदै, माइत जानु पाउँदा कतिको एक्साइटेड छौ तिमी?
स्कुटी देखाउनु न यहाँ त। एक्साइटेड छु होइन, तर मेरो यो साधन देखेर चाहिँ मलाई नि गाउँमा हिँड्नु लाज लाज लागिरहेको छ, तर केही छैन, पछि म स्कुटी बोकेर हिँड्छु।
स्कुटी बोकेर हिँड्छौ भने भइहाल्छ। अहिले चाहिँ हामी भन्नुपर्दाखेरि चाँजु खोला भन्छ होइन यो ठाउँ चाहिँ। अनि चाँजु खोलाको बगरमा आइपुगेका छौँ। मेरो साली आउँदै हुनुहुन्छ अरे लिनलाई आधी बाटोसम्म। म चाहिँ
खासमा चाहिँ भाइलाई पुगाउनु भनेको होइन, भाइलाई पुगाउनु आएको थिएँ होइन, अनि फेरि
देवर बाबुलाई
आइपुग्नु भयो नि त आफै, अनि त्यही भएर मैले उहाँलाई पुऱ्याउनु लगाएको। अब फेरि किन पनि बस्ने गरी गएन भन्नुहुन्छ होला, घरमा काम छ नि त, त्यही भएर अनि भोलि चाहिँ आउनुहुन्छ बस्ने गरी।
काम त्यस्तो केही छैन, म पनि आज गएर बसिहाल्थेँ, तर सिम्बली धमाधम रोपाइ चलिरहेको छ फेरि हाम्रो चाहिँ होइन। अनि मम्मीहरू हुनुहुन्न नि त, सिम्बली रोप्दै हुनुहुन्छ, घरमा बस्नै पऱ्यो। दुईजना भएको भएहरू हुनेवाला बुहारीहरूसँग बोलेर राति कता जान्छ कता कुद्छ थाहा छैन, आफू त कुदौँ भने।
कति सुत्छ नि हिँड्ने बित्तिकै नानी चाहिँ।
नानीको त हिँड्ने बित्तिकै सुत्ने बानी, छोरोले फेरि कुट्ला, बुढीले हान्ला फेरि, त्यही हो। तर म चाहिँ अघि काममा गएको थिएँ, आइपुग्दाखेरि कान्छी नलागेको रहेछ, त्यही भएर म चाहिँ कान्छीलाई पुऱ्याउने निर्णय गरेँ है त। देख्न सक्नुहुन्छ अब सुइँ जाँदैछ हामी, सुतिहाल्छ क्या फेरि पुरा। हेर्नु न, ससुराली गएपछि भाले काटिहाल्छ हो फेरि। कुखुराको मासु लोकल खाँदै बस्दा त ससुराली भनेपछि फेरि कम्ता लाज लाग्दैन यार। ससुराली चाहिँ के भन्नु खै, म पछि बिग्रियो भने सुधार केन्द्र लानु पर्दैन, ससुराली राखिदियो भने सुध्रिहाल्छु है। त्यहाँबाट त खाँदाखेरि पनि एकदम मजाले बसेर पलेटी कसेर खानुपर्छ चट्ट, अनि थोरै ठिक्क खानु पऱ्यो, गुम्की गुम खानु पनि फेरि के हुन्छ, गाह्रो हुन्छ ससुरालीमा। अहिले चाहिँ हामी काँसघारी आइसक्यौँ होइन। यो काँसघारी कटेपछि चाहिँ साइकल कुदाएर जान चाहिँ मिल्छ। खै के भएको हो, पर्ख न यार, सुतिहाल्यो त्यो त। भरे साइकलमा चाहिँ कसरी बाँध्ने भने अगाडिपट्टि बाँध्नु होइन त्यो सलले, त्यस पछाडि चप्पसँगले हिँड्दाखेरि
अब अलिक टाइम पछि चाहिँ बोक्ने त्यो उयो हुन्छ नि त, नानीहरू बोक्ने हो, त्यस्तो किन्नुपर्छ।
खै अर्काको छोरी पढ्दै गरेको सुटुक्क उसको बाबुआमालाई नसोधी चोरी लिएर बिहे गर्नु चाहिँ लाज लागेन, ससुराली गएर दर्शन गर्नु ओभरै लाज लाग्छ नि।
ठिक्क होइन, स्कुल छुट्टी भइरहेको छ, एकदमै मलाई चाहिँ लाज लागिरहेको छ, किनभने अब हामीसँग स्कुलले बसाउँछ नि त पहिला पढेको स्कुलको, अनि मान्छे सरहरूले देख्नुहुन्छ कि जस्तो लागेर मलाई चाहिँ लाज लागिरहेको छ।
यो कान्छीको चाहिँ एउटा बानी के छ भने नि तपाईँहरूलाई भनिहाल्छु कि स्कुलेहरू देख्दाखेरि लाज लाग्छ अरे, अनि सँगै पढेको साथीहरूसँग लजाउँछ, अनि स्कुलको ऊ पढेको स्कुलको बस बाटोमा देख्यो भने हतार अब ए देख्छ लुकौँ न भन्छ मलाई। ए म त्यही भएर भन्छु, त्यसरी लाज लाग्छ भने त पढ्नु पो पर्थ्यो त, मजाले पढ्नु पर्थ्यो। बुवाआमाले मरिमरि त्यत्रो खर्च गरेर पढाउनु भएको थियो, नर्स बनाउने सपना थियो अरे कान्छीलाई, बनिगयो नि नर्स, दशा पढ्दा पढ्दै नर्स बनिगयो नि ऊ।
अनि यहाँ नर्स
यत्तिकै काँटाहरू बोकेर हिँडिरहेको छ नर्सको त्यो अपरेसन गर्ने। अनि लजाउँछ हौ, अनि त्यो स्कुले बस हुन्छ नि त उसको पढेको स्कुलको बसहरू देख्यो भने, अनि उसलाई पढाउने सरहरूलाई देख्यो भने, अनि सँगैको पढेको साथीहरू बाटोमा देख्यो भने, यसरी हामी जहिले ससुराली जाँदा कहिलेकाहीँ बाटोमा भेट हुन्छ नि त, बसले भेट्छ, स्कुले बसले। अहिले 4 बजिरहेको छ, स्कुल छुट्टी भएको सरमले सँगैको साथीहरूले देख्छ नि भन्ने। म यस्तो ब्रेक सेक नभएको साइकलमा ससुराली तिमीलाई पुऱ्याउनु जाँदैछु र त सरम लागेको छैन, अचम्म जस्तो कुरा गर्छ। अब जे छ वास्तविकता देखाउने हो नि, लजाएर अब हुन्छ त। त्यसो त मलाई पनि बाइकमा पुऱ्याउनु मन छ नि, छैन अर्काको मागौँ भने फेरि के हो के हो, जे छ त्यसैमा रमाऊँ न। अब चाहिँ हामी मङ्गलसिद्धि भन्ने ठाउँ आइपुग्यौँ है। यहाँबाट चाहिँ धेरै लाग्ने छैन हजुरहरू, मिलन चोक भन्ने ठाउँमा हामी भेट्नेछौँ ल डाइरेक्ट। अब लाज भयो मलाई नि स्कुलहरू देखेर। ल लगेर गइहाल्नु त साली। यो धन्यवाद आइदिनु भएकोमा। सालीलाई चटपटे खाने पैसा देऊ। कान्छी मेरो साली यति राम्रो भएर आउनुभएको रहेछ, म तल बस्नु पर्थ्यो नि।
तपाईँको भाइलाई पठाउनु पर्दैन,
लजायो नि त। अनि साँच्ची कति राम्ररी भएर आउनुभएको।
आउँछ भनेर यस्तो यस्तो वान पिस लुगा लगाएर आएको।
कुन चाहिँ कान्छा कि माइला?
अब कान्छा नि, अब कान्छा मात्रै देखेको छु, मैला देखेको छैन।
कान्छा भाइलाई पठाइदिनु। भोलि जानुहुने कि नहुने तपाईँ साली उकालो?
जाउँ भनेको
ओए
अनि आज स्कुल नगएको त?
होइन, आज पाहुना थियो नगएको।
अनि कति दिन छुट्टी?
आज भोलि
3 दिन छुट्टी गर्ने अनि स्कुल छुट्टी? बिहे कति बेला जानुहुन्छ भोलि?
कर्सी।
त्यहाँदेखि शनिबार आएर शुक्रबार, ए शुक्रबार
ताप्लेजुङ होइन, छुट्टी माग्नुभयो त स्कुलमा?
छैन अब
छुट्टी मागेर जानै गाह्रो होला नि। ल त्यसो म भोलि आउनु भनेको साली गइहाल्ने रहेछ, त्यसो त म आउँदिनँ सेविका। कति बेला जानुहुन्छ भोलि?
तपाईँले भ्लग
के भनिदिनु सोल्टीलाई? कान्छालाई के भनिदिनु? कान्छा सोल्टीलाई के भनिदिनु? ल ओइ चटपटे खाने पैसा दियो ल सालीलाई। ल भोलि चटपटे खाने पैसा दिन्छ ल भोलि भाउ दिदीले। ल राम्रोसँग जानु ल। मेरो साली लजाएर के भनिदिनु सोल्टीलाई भन्छु?
सोल्टीले भेट्न आएको थियो, तिमी गएनौ छौ भनिदिनु।
भनिदिनु? हस् ल लागेँ ल ल ल ल ल ल म लागेँ साली, म लागेँ। साली लजाएर भाइ हेर न कस्तो। ल ल म चाँडै आउँछु, भिडियो मात्रै बनाइदिएको। ल ल ल हस् भाइ। ओइ सेविका, भोलि कति बेला आउनु? ल ल ल, सालीलाई चटपटे खाने पैसा दियो। लजाएर हेर्नु न कस्तो चाहिँ मेरो साली होइन, लास्टै बोल्छ है, तर काम पनि एकदम धेरै गर्ने। अब के तारिफ गर्नु, अहिले यहाँ बाटोमा लाज हुन्छ। म चाहिँ फर्किदिइहाल्नु पऱ्यो सट्ट नै। तल मिलन चोकसम्म मात्रै बोलाएको, तर यतै माथि आउनु भएछ है बिचरा। लाजै लाग्यो मलाई चाहिँ, के गर्नु, पैसा पनि छैन। कान्छीसँग थियो, खुजुरै थिएन, अनि कान्छीले दिन्छ होला सायद होइन। फाइनली म चाहिँ बल्ल बल्ल घर आइपुगेँ। हजुरहरू के गर्नु, हेर्नु न यस्तो साइकलमा पेलेर। यो साइकल चाहिँ मलाई अति नै लाज लागेको हो, अनि त्यही भएर ब्रेक नभएको खास भन्नुपर्दा लाज भन्दा पनि ब्रेकै छैन क्या। अनि मेरो कमला नानाको घरबाट चाहिँ नानाको साइकल लगेर गएँ मैले, ब्रेक भएको साइकल। आमामामा बल्ल बल्ल पुऱ्याएर आएँ होइन। अनि बिचरा सालीलाई ल्याउनु बोलाएको आधी बाटोसम्म, बिचरा सालीले चाहिँ भनेको ठाउँभन्दा पनि धेरै माथि आइदिनु भएको रहेछ। धेरै धेरै धन्यवाद सालीलाई। चटपटे खाने पैसा दिन्छ होला कान्छीले, देऊ है भनेको थिएँ, मसँग त थिएन नि त। अनि त्यही एकछिन बस्नु ल, यहाँ यो वाला पऱ्यो नि त यहाँ त। कसरी अडाउने नि छिप्पीको क्यामेरालाई, ज्यान देखाइदिनु पऱ्यो नि त। काहीँ नभए जति खाँदा पनि लाग्दैन हाँडी जिउ। यो सिधरा जस्तो ज्यान के देखाउनु होइन। अनि साली लगेर कान्छीलाई चाहिँ गयो। अनि अब चाहिँ भनेको कस्तो यार, कस्तो सरम लाग्यो मलाई एउटा कुरा चाहिँ। यो मेरो जुत्ता चाहिँ कान्छीले गिफ्ट दिएको मलाई होइन, विराटनगर काम गर्दाखेरि। यस्तो छ क्या, यहाँ देखिन्छ कि देखिँदैन, यो च्यातिएको छ। अनि त्यो अनि सुनिल भन्ने एउटा भाइ र अनि सन्ध्या बुनु, बुनुले मेरो नाम चिन्दैन तर म चिन्छु। त्यो बुनु र भाइ चाहिँ फुटबल ट्रेनिङमा जाँदै रहेछ। बाटो नसा कति साह्रो लाजै लाग्दो। अनि यो ठ्याक्कै हुन्छ नि त यो, अनि बोलचाल पनि भएन। अनि यो देखिहाल्यो क्या बुनुहरूले चाहिँ सुरुमै, भाइ र बुनु फुटबल ट्रेनिङमा हो भनेको, अँ दाइ भन्दै थियो दुईजनाले। यहीँ हेरिहाल्यो नि टक्कै, के सोच होला नि। अनि माथि चाहिँ यस्तो लुगा, तल चाहिँ यो भन्ने होला, यो यस्तै हो, के गर्नु, कम त सरम लाग्यो त। अब यसलाई चाहिँ यतै साइड लगाइदिउँ। फाइनली ड्रेस चेन्ज पनि गरिसक्यो होइन, काहीँ नभएको हाँडी ज्यान के देखाउनु। अन्त अनि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भन्दाखेरि त्यहाँबाट चाहिँ ठ्याक्क साली आइपुग्नु भएको थियो। अनि सालीले चाहिँ क्यामेरा देखेपछि भागिहाल्नुहुन्छ हुन्छ क्या। अनि मैले चाहिँ फोनमा बोलाए जस्तो गरेर यस्तरी तेर्साएर बनाएको भिडियो थाहा पाइहाल्नु भयो। कान्छा भाइ आएको भए हुन्थ्यो नि, कान्छा भाइ आउँछ भनेर म त बनिरहेको भन्दै थिएन। उफ, त्यहाँ लडिरहेछ कान्छा भाइ। अनि त्यही हो, राम्रो हुनुहुन्छ, जस इमान्दार हुनुहुन्छ होइन। अनि पढिरहनु भएको छ अहिले यहाँ। हाम्रो साली पनि एकदम राम्री पनि, काम पनि धेरै गर्ने, मेहनती, ओभरै मेहनती हुनुहुन्छ। भेनाइ त्यस्तो भएपछि अनि के गर्नु। भाइ आज ट्रेनिङ नजाऊ यार, आज बाजी खेल्नु पर्ने रे। हाँ, यहाँ आज पारी बिचन भएर आउँदैछ। ल त्यहाँ बस्दै गर, म आइहाल्छु। आजदेखि त मेरो बुढी र मेरो नानी छैन नि यार। अरे भाइ एक्लो भए सुत्नुपर्ने भरेदेखि कोसँग हो? दाइलाई खुसी पार्छ भने त, दाइलाई खुसी पार्छ नि त भरेदेखि भाइ र दाइ नै सुतौँ। के गर्नु, सुत्दिउँ? ओए ल धन्यवाद। भरेदेखि दाइले के दिन्छ भनेछ? दाइ त वचनको पक्का छ नि फेरि। ल भाइहरू, अब हामी चाहिँ गोल खेल्नु जानुपर्ने हुन्छ। ओए त्यो बाख्रा थुनिहाल्छ केटा। अब चाहिँ अलिकति दाउरा चिर्दिउँ है, किनभने खाना सब्जी अब कान्छी हुँदाखेरि त कान्छीले पकाइहाल्थ्यो, अब त आफै पकाउनु पर्छ। मम्मीहरू तल सिम्बली रोप्नु जानु भएको छ, भाइ गोठालो, अर्को भाइ फुटबल ट्रेनिङ। त्यही भएर अब चाहिँ चट्ट दाउरा साउरा चिर्ने अनि चप्प खाना सब्जी पकाएर चाहिँ खानुपर्छ। बुढी हुँदाखेरि बुढीले पकाइ खाने बानी, बुढीले बनाएको खाँदै गाउँ डुल्ने बानी। अब अहिले परियो फन्दामा। अब कान्छी एक दुई दिन बसेर आउँदा आफ्नो चाहिँ यहाँ करङै धोप्रिने भयो। आम्मामामा यार, यो त अति नै भएको छ त। राईको छोरोको बल भन्ने कुरा चाहिँ दाउराले चिनेको रहेनछ भन्ने कुरा चाहिँ मैले प्रश्न आएँ कि। यो चाहिँ खासै खासै बोल्नु चाहिँ बोल्दैन यो दाउरा, तर पनि अब के गर्ने भएको यस्तो हो। भाइ त लाएर आएको, त्यो लाएर खेल्ने आज एमएफसीको रक्तेलाई बाख्रा थुन भन न। ओए पैसा खै, पैसा लगाएको देखा त कति छ।
100, 200, 250।
रक्तेलाई देखाउन के भन्छ? ओइ थपै भन, थपै त पनि भन न, थपै भन।
रक्ते।
यति पो बनाइहालेँ मैले चाहिँ गफ गफमै, किनभने म चाहिँ एकदम ट्यालेन्टेड परेँ नि त। खाना सब्जी पकाउने लाग्दिने घाम हेर्नु न, 5 बजिसक्यो। फाइनली मैले भात पनि बसाएँ होइन, अब चाहिँ चट्ट भात सात पकाउने हो, त्यस पछाडि खाएर मस्त। आज चाहिँ आर्य भाइले मलाई साथी दिन्छ होइन, अनि आर्य भाइसँग चट्ट सुत्ने हो, किनभने कान्छी र नानी छैन। एकदम छोरोको चाहिँ याद आउँछ मलाई आज राति, किन भन्दाखेरि अब रातभरि रुन्छ अनि बोक्नुपर्छ, जस सुनसान हुँदा चाहिँ नमजै लाग्छ। तर केही दिनको लागि हो, 2-3 दिनको लागि मात्रै गएको हो नि त नानी र कान्छी चाहिँ। म पनि भोलि गइहाल्छु। अनि आज मेरो काम परेर मात्रै बसेको हो। अनि त्यही हो, अब चट्टसँगले खानासाना पकाएछ, अनि खानासाना पकाएर खाएर चाहिँ चट्टसँगले सुतिन्छ। कान्छीलाई पनि बिदाई गरियो केही दिनको लागि। के कसो लाग्यो आजको भ्लगहरू, मनमा लागेको कुराहरू सरर छोड्नु सक्नुहुन्छ, कमेन्ट बक्स खुल्ला छ। हजुरहरू नयाँ आउनुहुन्छ भने मेरो च्यानललाई झामझुम सब्सक्राइब पनि हानिदिनु होला। अनि केटाहरू गोल खेल्न तयारी हुँदैछ, अब चाहिँ हामी लाग्दिनु होला नि होइन, बोलाउन बिसनहरूलाई। अब केटाहरू भेला भयो भने चाहिँ यहाँ मेरो भात पाकिहाल्छ, अनि गोल खेलेर आएर चाहिँ सब्जी पकाउनु पर्ला भन्दै हजुरहरू भोलिको भिडियोमा भेट्नेछु। भोलि चाहिँ म ससुराली जानेवाला छु, हेरौँ के कस्तो हुन्छ, तपाईँलाई भ्लगमै देखाउने छु। ससुराली भनेपछि भुतुक्कै आन्द्रा भुँडी नै चल्दैन, घिउ आगोको छेउमा हाल्दा कसरी बिलिन्छ त्यस्तै भइहाल्छु। हेरौँ के कस्तो हुन्छ ससुराली भनेपछि त सक्दिनँ हजुर, तर जानै पर्छ, अर्काको छोरी ल्याएपछि जान्न भन्नु मिल्दैन। त्यही खुसी रहनु, आफ्नो ख्याल राख्नु। भोलिको भ्लग के कस्तो आउनेछ हजुरहरू भोलि नै थाहा हुन्छ भन्दै आजलाई चाहिँ एकदम बिदा हुन चाहन्छु। ल खुसी रहनु, विश्वभरि छरेर बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीलाई thank you so much, जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म भिडियो हेर्नुभयो। हस् त हजुरहरू धन्यवाद। आजलाई बिदा हुन चाहन्छु। ल भोलिको भ्लगमा भेट्नेछौँ। हजुरहरू खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। सबैजना नेपाली मेरो दाजु दिदीबहिनीहरूलाई नमस्ते एन्ड बाई बाई है त। भोलिको भिडियोमा भेट्नेछौँ है त।